बहादुर खड्काले जो हाम्रो दाई हुनुहुन्छ, उहाँले देखाएको बाटोलाई कतै भुलिन्छ कि एउटा खबरदारीको आँखाबाट हेरेको देख्छु। अर्को चाहिँ जस्तोसुकै सङ्कटमा मलाई छुट्ने बेलामा अन्तिममा दाइले भनेको एउटा कुराको याद आउँछ, सबैले छोडेको काम गर्नु, जो गाह्रो भनेर छोडेका हुन्छन् त्यो काम गर्नु र कहिले पनि आन्दोलन र पार्टी काममा सक्दिनँ नभन्नु भनेर एउटा प्रतिबद्धताको प्रेरणाको स्रोतको रूपमा त्यो अनुहार र त्यो आँखालाई लिन्छु। मैले त्यही दुईटा कुरो सम्झिन्छु। त्यो ढङ्ग नपुगेर हो, नेपाली झर्रो भाषामा गाउँले भाषामा भन्दाखेरि अरूलाई दोष दिनु हुँदैन, हामीहरूको ढङ्ग नपुगेर हो। जस्तो भावना चाहना कहिलेकाहीँ कस्तो हुन्छ भने राम्रो हुँदाहुँदै पनि तर काम गर्ने तौर तरिका मिलेन भने रिजल्ट गलत आउँछ। त्यसो हुँदा हाम्रो तरिका नमिलेको हो, हाम्रो चाहिँ कार्यशैली नमिलेको हो।
जनताको तपाईँहरूलाई आरोप चाहिँ के छ भन्दाखेरि एक खालको भनौँ न आफ्नो एजेन्डा बिर्सेर चाहिँ माओवादी सत्ताको मात लागेको भन्ने खालको चाहिँ जनताको आरोप छ।
ठिक हो, नियतमा त्यस्तो होइन, मैले फेरि पनि भन्छु, तर हामी माफी चाहन्छौँ। त्यस्तो पढ्न गएको हामीले जनता सरदरको पार्टीभन्दा फरक पार्टी देखेको थियो जनताले माओवादीलाई, र त आफ्नो ज्यान हत्केलामा राखेर साथ दिएको थियो जनताले। अनि न माओवादी यो माओवादीको अवस्थामा आइपुगेको हो। तर बिचमा केही बेढङ्गाका कार्यहरू भए हामीबाट, हामीले कला मिलाएनौँ अथवा हामीले सिलसिले कामको सिलसिलेवारतालाई हामीले कतै टुटायौँ, अनि हाम्रो सोच एकातिर हुँदाहुँदै आचरण अर्कोतिर भयो, जसले गर्दाखेरि चाहिँ जनतालाई उस्तै उस्तै हो कि जस्तो पर्न गएको छ। तर त्यस्तो होइन, माओवादी अलिक फरक हो, फरक क्वालिटीको जिन हो। त्यो वास्तविक जिनलाई चाहिँ हामीले फेरि एकचोटि उजागर गर्न सक्छौँ र गर्नुपर्छ।
पछिल्लो समय चाहिँ युवा साथीहरू राजनीतिमा होमिएको देखियो, तर व्यक्तिगत स्वार्थ जस्तो म राजनीति पार्टीमा लागेपछि यो ठेकापट्टा चाहिँ म पाउँछु है, मैले यो खालको देखियो नि, यसमा चाहिँ तपाईँहरूको पार्टीले कसरी हेर्नु भएको छ?
अहिलेको चुनौती नै यही हो, यहाँले ठिक भन्नुभयो। राजनीति भनेको समाजसेवा हो। समाजसेवा
समाजसेवा त गरेको छैन।
मान्छेले कस्तो अवस्थामा गर्ने भन्दाखेरि कसैले ज्यानै दिनलाई गर्छन्, जस्तो हाम्रो दाईहरू जस्तोले ज्यानै दिनुभयो होइन समाजको लागि, गरेको त राजनीति नै हो नि त उहाँहरूले होइन। हिजोदेखिबाटै सबै हेरौँ न बीपी कोइराला होइन, यो सबैले हेर्दाखेरि उहाँहरूको जीवनशैली सबै हेर्दाखेरि उहाँहरूले सम्पूर्ण रूपले समर्पित गरेको, आफूसँग भएको बुद्धि, बल, समय, त्यस पछाडि धन, सबै कुरा चाहिँ समाजको लागि समर्पित गर्ने। तर त्यो स्तरको नसके तापनि मसँग यति समय छ, मसँग यति ध्यान के अरे चाहिँ धन छ, मसँग यति चाहिँ श्रम छ भने आफू जिएर आफू मातहतको आफ्नो परिवारलाई जिउनको लागि खटेर अलिकति चाहिँ म समाजको लागि पनि छुट्याउँछु है भनेर छुट्याउनु चाहिँ समाजसेवा हो। तर यहाँ कस्तो भइरहेछ भन्दाखेरि फलानु पार्टी अथवा चाहिँ राजनीतिमा लाग्छु म, त्यो सेवा त्यो चाहिँ त्यो फाइदा लिन्छु होइन, म यति वर्ष लागेँ अब यो बन्ने भन्ने कुरा चाहिँ अहिले हाइलाइट छ। त्यो प्रवृत्ति चाहिँ बहुमतमा छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ राजनीतिमा धमिलोपन आएको समस्या, धमिलोपन आउनुको कारण नै यही हो।
नराम्रो काम नगरे कहिले नि, भाग्य जित्न सकेन मैले नि, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। नमस्ते, म लोक गायिका प्रमिला दोङ। तपाईँहरू हेर्दै हुनुहुन्छ गीत सङ्गीत अनलाइन टिभी।
गीत सङ्गीत अनलाइन टिभी।